म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मैले क्वेसन नम्बर 10 अन्तर्गत नर्मल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी निकाल्ने क्वेसन चाहिँ सल्भ गर्न सिकाइरहेको छु। हामीलाई यसमा सोधेको छ in a normal distribution with mean 200, अनि मिनको भ्यालु यो भयो। मिनको भ्यालु चाहिँ हामीलाई कति दियो त? मिनको भ्यालु चाहिँ हामीलाई यहाँनिर 200 दियो। अनि मिनलाई हामीले म्युले डिनोट गर्छौँ मिनलाई चाहिँ। अनि स्ट्यान्डर्ड डेभिएसन छ, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु 20 दिएको छ। यो चाहिँ सिग्मा हुन्छ, स्ट्यान्डर्ड डेभिएसनलाई हामीले सिग्माले डिनोट गर्छौँ। र यो दुईवटा भ्यालुज दिएपछि जेनरली हामीलाई चाहिँ क्वेसनमा सोध्ने यही हो प्रोबाबिलिटी, अनि योभन्दा ठुलो योभन्दा सानो बिट्विन यस्तो खालको क्वेसनहरू हामीलाई सोधिराखेको हुन्छ। अब यो क्वेसन सल्भ गर्ने क्रममा चाहिँ हामीले डेटाहरू यहाँबाट लियौँ। डेटाहरू लिने क्रममा सबभन्दा सुरुमा चाहिँ हामीलाई मिन 200 छ भनेपछि सोल्युसनमा मिनको भ्यालु 200, मिन 200 भयो। अनि स्ट्यान्डर्ड डेभिएसन हाम्रो सिग्माको भ्यालु हामीलाई 20 दिएको छ। र नम्बर 1 मै हामीलाई चाहिँ P x greater than 180 दिएको छ। अब यो नर्मल डिस्ट्रिब्युसनको क्वेसन भइसकेपछि यसलाई चाहिँ हामीले जेडमा चेन्ज गर्नुपर्ने हुन्छ। अब जेडमा चेन्ज गर्दाखेरि जेडमा चेन्ज गर्ने चाहिँ फर्मुला छ हामीसँग, z is equals to x minus mu upon sigma भन्ने एउटा रिलेसन छ। अब यो रिलेसनबाट हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि जेडमा ट्रान्सफर गर्न सकिहाल्छौँ। सो यो केसमा हाम्रो एक्सको सट्टामा चाहिँ हामीले 180 राखिदिने, माइनस म्यु भनेको चाहिँ हामी 200 राख्छौँ र डिभाइडेड बाई सिग्मा भनेपछि 20 राख्छौँ। अब यो गर्दाखेरि कति आउँछ हेरौँ। क्यालकुलेटरमा हामीले यसलाई चाहिँ 180 माइनस 200 अनि डिभाइडेड बाई यो चाहिँ 20 भयो। यो हाम्रो कति आयो त? -1 आयो। अब हाम्रो क्वेसनमा चाहिँ हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि क्वेसनमा चाहिँ हामीलाई x greater than 180 दिएको छ हैन। अब यो चाहिँ p को टर्म्समा चाहिँ कति भयो त, के अरे z को टर्म्समा चाहिँ z is greater than कति आयो त? -1 आयो। अब हामी जेनरली एउटा चाहिँ कर्भ बनाउँछौँ, यसलाई नर्मल कर्भ भन्छौँ। नर्मल कर्भमा चाहिँ हाम्रो चाहिँ z is equals to 0 चाहिँ हाम्रो बिचमा हुन्छ, मिन भ्यालु भयो यो z is equals to 0। अनि नेगेटिभलाई चाहिँ यता लेफ्ट साइडतिर लेख्ने अनि पोजिटिभलाई चाहिँ राइट साइडतिर लेख्ने। भनेपछि यो -1 भनेको चाहिँ पक्कै पनि 0 भन्दा यतापट्टि हुन्छ -1। र हामीलाई के भनिरहेछ भन्दाखेरि -1 भन्दा ठुलो जेडको लागि भनिरहेछ। भनेपछि -1 भनेको यो भयो भने -1 भन्दा ठुलो भनेको त यतापट्टि भयो नि त हैन, यतापट्टि भयो। अब यतिको प्रोबाबिलिटी चाहिँ निकाल्नुपर्छ। हामीले जेनरली के बुझ्नुपर्छ भन्दा यो जुन बिचमा काटेको z is equals to 0 छ नि, 0 भन्दा यतापट्टिको भ्यालु 0.5 हुन्छ, यो टोटल प्रोबाबिलिटी 1 हुन्छ। अनि 0 भन्दा पुरै यताको भ्यालु चाहिँ 0.5 हुन्छ हैन। जस्तो भन्न खोजेको, जस्तो यो चाहिँ यतापट्टिको भाग चाहिँ 0.5, पुरै एरिया चाहिँ 0.5 हुन्छ, यतापट्टि पनि पुरै एरिया 0.5 हुन्छ। मैले यहाँ भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि जस्तै 0.5 भन्दा त यो त ठुलो छ नि त, भनेपछि हाम्रो एन्सर चाहिँ 0.5 भन्दा यति यो 0.5 हो, योभन्दा अलिकति ठुलो आउनुपर्छ। एन्सर चाहिँ 0.5 भन्दा के आउनुपर्छ, ठुलो आउनुपर्छ। यो हेरेरै थाहा हुन्छ भन्न खोजेको। अब यहाँ हामीलाई -1 भन्दा राइट साइडको एरिया चाहिरहेको छ, तर मैले यहाँ टेबल कस्तो लिएको छु भन्दाखेरि लेफ्ट साइडको लिएको छु है। जुन लिए पनि हुन्छ है, एउटा तरिकाबाट जाँदाखेरि इजी हुन्छ। जस्तै यो यसले चाहिँ के भनिरहेछ भन्दाखेरि standard normal distribution table values represent area to the left of Z score भनेको छ। भनेपछि यहाँ चाहिँ यो जेड स्कोरभन्दा ठ्याक्क लेफ्टतिर हुने एरियाको चाहिँ भ्यालुजहरू यहाँ दिएको छ हामीलाई। तर हामीलाई चाहिएको अहिले के छ त, राइटतिर चाहिएको छ। अब यसलाई कसरी हामी म्यानेज गर्छौँ भनेर भन्दाखेरि यो टेबल यो लेफ्टकै युज गर्नुपर्ने छ भने चाहिँ हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि यो पुरै एरिया भनेको कति हो त, 1 हो।
हैन। यो पुरै एरिया भनेको 1 हो, भनेपछि 1बाट कति घटाउने भन्दाखेरि 1बाट हामीले यो एरिया घटाइदियो भने हैन, यो त लेफ्टतिरको त हामीसँग टेबल छ नि त। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि प्रोबेबिलिटी जेड अनि -1 भन्दा के हो त सानो, यो यतातिर आयो नि त, यता यो जतातिर चुच्चो छ त्यतापट्टि है, लेफ्टतिर भनेपछि यो भयो हैन, लेफ्टतिर देखाइरहेछ, त्यो भएर लेफ्ट साइडको भयो। भनेपछि हामीले यो पुरै एरिया 1बाट हामीले यो घटायो भने त यो एरिया सेडेड, यो ब्ल्याकले सेडेड गरेको एरिया त आउँछ, हामीलाई चाहिएको त्यही हो। भनेपछि अब हामीले चाहिँ यो एरिया त फेरि हामीसँग के छ त लेफ्ट साइडतिरको त टेबल छ हामीसँग। भनेपछि टेबलमा हेरौँ त हामीलाई यहाँ लेफ्ट साइडतिर कति छ -1 हैन, -1देखि हेर्नु पर्यो हामीले। भनेपछि अब यो यतातिर -1 हेर्नु पर्यो। -1 हेर्दाखेरि अर्को टेबल छ हामीसँग, माइनसको पनि टेबल छ। -1 भनेको चाहिँ यहाँ कति आयो त ल हेरौँ त, -1 भनेको यो रहेछ है। अब यो -1.0 छ नि त हैन, -1 भनेको त ठ्याक्कै यो इन्टिजरमै आएकोले हामीले पोइन्टमा आयो भने अर्को तरिकाले हेर्छौँ हैन, यहाँ चाहिँ इन्टिजरमै आयो नि त। -1.0 भनेपछि -1 चाहिँ यो साइडमा हेर्ने अनि 0.0 छ नि त्यो चाहिँ यो साइडमा हेर्नु पर्यो है, यतापट्टि पनि भ्यालु छ भने चाहिँ यतापट्टि 0.0मा हेर्नु पर्यो, यतापट्टि चाहिँ सिधै कहाँ हेर्नु पर्यो त हामीले भन्दाखेरि यो -1मा हेर्नु पर्यो। -1मा हेर्दाखेरि यहाँनिर -1मा चाहिँ भ्यालुज कति रहेको छ भनेर भन्दाखेरि -1को भ्यालु चाहिँ हामीसँग 0.15866 रहेको छ। 15866 यो भ्यालुलाई चाहिँ हामी यहाँ लेख्छौँ 0.15866 भन्ने भ्यालुज रहेको छ। र यसलाई सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ त 1बाट यो घटाउँदाखेरि 1 माइनस 0.15866 घटाउँदाखेरि चाहिँ हाम्रो कति आयो त भन्दाखेरि 0.84134। अनि यो स्वाभाविक पनि छ, अघि मैले भनेको थिएँ नि, जस्तो यो एरिया भनेको फिगरबाट हेर्दाखेरि 0.5 त यतिकै भइहाल्यो हैन, अनि यो जोड्दाखेरि त 0.5 भन्दा त ठुलो हुनु पऱ्यो नि त, भनेपछि हाम्रो यो एन्सर ठिक छ भनेर हामीले यसरी निकाल्न सक्छौँ। सो नेक्स्ट क्वेसन हामीलाई सोधेको छ। नेक्स्ट क्वेसन चाहिँ हामीलाई कति सोधेको छ यहाँ भन्दाखेरि नि बी नम्बरमा चाहिँ हामीलाई 220 भन्दा लेफ्ट भनेर सोधेको छ है, x लेस देन 220 भनेपछि यो क्वेसनलाई पनि सल्भ गरौँ यही तरिकाले। यो चाहिँ नम्बर बीको रहेछ। सो पिएक्स अनि 220 भन्दा लेफ्ट, अब लेफ्टको त इजिली आइहाल्छ, हाम्रो टेबलले लेफ्टको छ हैन। सो यसलाई पनि हामी फर्स्टमा चाहिँ जेड स्कोरमा चेन्ज गर्ने, x minus mu upon 6, एक्सको भ्यालु अहिले 220 माइनस म्यु भनेको चाहिँ 200 हाम्रो क्वेसनमा दिएको छ यो, अनि सिग्मा भनेको चाहिँ 20। र यो निकाल्दाखेरि कति आउँछ त हेरौँ त। यो निकाल्दाखेरि चाहिँ हाम्रो आउने रहेछ 220 माइनस 200 डिभाइडेड बाई 20 गर्दाखेरि चाहिँ हाम्रो आयो कति आयो त 1 आयो, सजिलो भ्यालु आयो भने। सो अब हामीलाई चाहिएको हामीले फिगर एकचोटि कन्स्ट्रक्ट गरौँ, यस्तो हुन्छ, बिचमा चाहिँ हाम्रो जेडको भ्यालु 1 हुन्छ। अब प्लस 1 भनेपछि त राइट साइडमा जानु पऱ्यो नि त, 0 भन्दा राइटमा जानु पऱ्यो प्लस भ्यालुजको लागि। So z equals to 1 चाहिँ यहाँ छ। अब यो 1 भन्दा हामीलाई चाहिएको फेरि के छ त, 1 भन्दा चाहिएको चाहिँ हामीलाई यतापट्टि छ नि त भ्यालु, भनेपछि यो क्वेसनले के भनिरहेछ हामीलाई, यो 220 भन्दा लेफ्टतिर भनेको यो चाहिँ now x less than 220 भयो, तर जेडको टर्म्समा चाहिँ के भयो त जेड लेस देन 1 भयो, 1 भन्दा लेफ्ट भनेपछि त यता भयो हैन, यता भयो, 1 भन्दा लेफ्टतिर भनेपछि यता भयो। अब लेफ्टतिरको त हामीले डाइरेक्ट निकाल्न पनि सक्छौँ कि माथिकै, जस्तो यो त सिमेट्री पनि चल्छ यस्तोमा हैन, सिमेट्रिक हुन्छ भनेपछि अघिको एरिया र यो एरिया त ठ्याक्कै मिल्छ नि त, -1 भन्दा राइट भन्नु र अनि +1 भन्दा लेफ्ट भन्नु के हो त उस्तै कुरा हो हैन। त्यसरी पनि हामीले निकाल्न सक्छौँ यसलाई।
-1 भन्दा लेफ्ट भन्नु र अनि +1 भन्दा राइट भन्नु उस्तै कुरा हो भनेर हामीले यसरी पनि निकाल्न सक्छौँ। यो त हामीले डाइरेक्ट केबाट निकाल्न सक्छौँ भन्दाखेरि यताबाट टेबलबाट जस्तै यहाँ हेर्नु त, यताबाट 1को छ नि त हाम्रो होइन। सो 1को सिधा कति छ 0.84134 छ नि त। यो डाइरेक्ट हामीले लेख्न सक्छौँ किनभने लेफ्टको टेबल हो नि त हाम्रो। सो लेफ्टको टेबलमा डाइरेक्टली लेख्न सक्छौँ। पी यो भनेको चाहिँ हाम्रो कति आयो त 0.84134। ए अब एउटा यो हाम्रो अर्को आइडिया पनि आयो क्या, जस्तो अघि 1को क्वेसनलाई चाहिँ हामीले डाइरेक्टली त्यसरी पनि गर्न सक्ने रहेछौँ। 1को क्वेसनलाई हामीले अघि त एउटा तरिकाले सल्भ त गरिसक्यौँ होइन, तर यसलाई छिटो तरिकाले चाहिँ कसरी गर्न सकिने रहेछ भन्दाखेरि जस्तो PZ is greater than हाम्रो के छ त -1 छ नि त। -1 भन्दा ठुलो भन्नु र होइन, -1 भन्दा ठुलो भन्नु र -1 भन्दा राइट भन्नु र अनि +1 भन्दा अनि लेफ्ट भन्नु चाहिँ उस्तै एरिया आउने रहेछ क्या। त्यो हुनाले यसलाई चाहिँ डाइरेक्टली हामीले चाहिँ यसरी पनि गर्न सक्ने रहेछौँ, z is less than +1 होइन, यो साइन चेन्ज गर्ने अनि यसको साइन पनि चेन्ज गर्ने। अनि यो त हाम्रो डाइरेक्टली फेरि टेबलबाट आइहाल्छ। टेबलमा हामीले चाहिँ अघि हेरे जस्तै 1को टेबल भनेपछि 0.84134 होइन, 1 +1 भन्दा लेफ्ट भनेपछि हामीले चाहिँ डाइरेक्टली 0.84134 यसरी टेबलबाट लेख्न सक्ने रहेछौँ होइन। दुईवटा आइडिया थाहा भयो जे होस्, नेगेटिभ छ भने पोजिटिभ बनाएर अनि यसको साइन चेन्ज गर्न पनि सकिने रहेछ भन्ने खालको आइडिया चाहिँ भयो। किन भन्दाखेरि नि जस्तो यो एरियाबाट हेर्न पनि सकिन्छ नि त हामीले, जस्तो मानौँ न जेडको भ्यालु -2 नै छ भने अनि हाम्रो क्वेसनमा चाहिँ यदि -2 भन्दा ठुलो भनेको छ भने होइन, -2 यहाँ भयो, -2 भन्दा ठुलो यो एरिया भन्नु र होइन, अनि फेरि -2 को सट्टामा हामीले +2 लिने, ल लिउँ +2 लिउँ, +2 भन्दा चाहिँ लेफ्ट, +2 भन्दा सानो, सानो भनेको लेफ्ट भन्नु, यो कालो एरिया र यो रातो एरिया त उस्तै हुन्छ नि त। भनेपछि यसलाई हामीले यस्तो गर्न सक्ने रहेछौँ, जेड अनि यो साइन चेन्ज गरिदिने, यता फर्काइदिने अनि यसलाई +2 होइन, यसरी पनि गर्न सक्ने रहेछौँ। तर हामीले नर्मली चाहिँ के गर्छौँ त यस्तो साइनलाई चाहिँ उल्टो बनाएर होइन, यो चाहिँ उल्टो भयो। जस्तो यो इक्जाम्पलमा मैले दिएअनुसार चाहिँ जेड भन्दा चाहिँ ठुलो, -2 भन्दा चाहिँ ठुलो, यसलाई चाहिँ कसरी लेख्न सकिने रहेछ +2 भन्दा सानो, अनि सानोको त हामीले टेबल चाहिँ छँदैछ, टेबलमा डाइरेक्टली भ्यालु त्यो 1बाट सब्ट्र्याक्ट नगरिकन गर्न सक्ने रहेछौँ। सो नेक्स्ट क्वेसन पनि हेरौँ, अझ आइडिया हाम्रो क्लियर हुँदै जान्छ। यहाँ चाहिँ पी चाहिँ 160 र 240 को बिचमा छ एक्सको भ्यालु, भनेपछि यसलाई पनि गरौँ। यसलाई गर्दाखेरि हाम्रो चाहिँ के हुनुभयो त नम्बर सीमा पी अनि एक्स चाहिँ के के को बिचमा भयो हाम्रो 160 र 240, 160 र 240 को बिचमा छ। अब भनेपछि यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई हामीले डाइरेक्टली यसरी गरे पनि हुन्छ है। मैले माथि चाहिँ पार्ट वाइज गरेको छु। अब हाम्रो फर्मुला त हामीलाई थाहा छँदैछ नि त होइन, जेडमा चेन्ज गर्दाखेरि x minus mu upon sigma हुन्छ भनेर हामीलाई थाहा छँदैछ। भनेपछि एक्स भनेको त अगाडि हुने रहेछ, 160 माइनस म्यु भनेको हाम्रो थाहा छँदैछ 200 यो केसमा, यो क्वेसनमा अपनमा 20, अनि एक्स एक्स अनि यतापट्टि फेरि 240 माइनस म्यु भनेको हाम्रो 200 बाई अनि 20। यसलाई यसरी पनि डाइरेक्टली गर्न सकियो। माथि पनि हामीले क्वेसनमा डाइरेक्टली यसरी गर्न सक्थ्यौँ है। अब यसको हामीले चाहिँ क्यालकुलेट गरौँ। सो क्यालकुलेट गर्दाखेरि कति हुने भयो त, यो चाहिँ हाम्रो 160 माइनस 200 अपनमा 20, यो एउटा आयो हाम्रो -2 आयो, -2। यो चाहिँ कन्भर्ट गरिसकेपछि जेड हुन्छ है, यो हामीले चेन्ज गरेपछि यो एक्स हुँदैन, यो जेड हुन्छ, जेडमा ट्रान्सफर्म गऱ्यौँ हामीले। अनि यतापट्टि चाहिँ हाम्रो फेरि 240 माइनस 200 अपनमा 20 हुन्छ, यो चाहिँ 2 भयो।
ओ यो चाहिँ -2 देखि +2 सम्म भयो है। सो यो -2 देखि +2 सम्म भयो भने त हामीले एकदम इजी तरिकाले निकाल्न सक्छौँ यसलाई है। किन भन्दाखेरि एउटा यसको आइडिया छ, उस्तै उस्तै भयो भने त होइन इजी तरिकाले निकाल्न सक्छौँ। एउटाको निकालेर अनि डबल गर्न सक्छौँ नि त। जस्तो हाम्रो सीमा हामी कहाँ पुगेको थियौँ भन्दाखेरि -2 देखि +2 सम्मको भ्यालु, यसलाई चाहिँ हामी फिगर बनाऊँ फेरि। यो भयो नर्मल डिस्ट्रिब्युसन। यतापट्टि हाम्रो -2 छ, यतापट्टि हाम्रो के छ त +2 छ, राइट। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि नि हामीले यो एउटा 0 देखि 2 सम्मको भ्यालु निकालेर इन्टु 2 गर्न पनि सक्छौँ, अथवा हाम्रो चाहिँ लेफ्टतिरको टेबल भएको हुनाले जस्तो 2 को हेऱ्यो भने यसलाई यस्तो गर्न सकियो नि त, पीको भ्यालु अनि जेडको भ्यालु चाहिँ 2 भन्दा लेफ्ट, 2 भन्दा लेफ्ट भनेको पुरै भयो, यहीँसम्मको भयो, बाट कति घटाउने भन्दाखेरि -2 भन्दा यतातिरको घटाइदिने, -2 भन्दा लेफ्टतिरको घटाइदिने। अब यो बुझेको बुझेन एकचोटि हेरौँ त। यो भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि +2 भन्दा पुरै यताको आयो। मैले के गर्दैछु एकचोटि हेरौँ, यहाँबाट पनि बुझाउन सक्छु मैले। यो चाहिँ +2 भन्दा पुरैको एकचोटि लिएँ मैले होइन, पुरै भनेको यता आयो, किनभने लेफ्ट भनेपछि त पुरै गयो नि त, एउटा भ्यालु यसले दिइहाल्छ डाइरेक्टली टेबलबाट। अर्को चाहिँ मैले त्यहाँबाट के घटाएँ भन्दाखेरि -2 भन्दा लेफ्टतिरकोलाई टक्क घटाएँ, भनेपछि घटाउनु भनेको त काट्नु, रेडली लगाएँ मैले यो, भनेपछि कति बाँकी रह्यो त यहाँदेखि यहाँसम्मको एरिया आयो, which is required होइन। त्यो तरिकाले मैले भन्न खोजेको थिएँ त्यहाँ। अब फेरि पनि हाम्रो टेबल चाहियो। टेबलमा चाहिँ हाम्रो के छ त भनेर भन्दाखेरि अब 2 भन्दा सानो, 2 भन्दा सानो हेरौँ। 2 भन्दा सानो भनेको चाहिँ यहाँ दिएको छ हामीलाई 0.97725 है। टेबल यो हामीले हेर्न जान्नुपर्छ है। यहाँ चाहिँ अब क्वेसनमै सजिलो दिएको हुनाले पोइन्ट सोइन्ट छैन, ठ्याक्कै ठ्याक्कै इन्टिजरमै दिएको छ, सजिलो भयो। 0.97725 माइनस, अर्को मसँग नेगेटिभको पनि छ, यो चाहिँ -2 भन्दा सानोको चाहिँ यहाँ छ होइन, -2 भन्दा सानोको चाहिँ 0.0 अनि 2275 भनेपछि 0.02 अनि कति थियो 72275, यो भ्यालुजहरू रहेको छ। अब यसलाई सब्ट्र्याक्ट गरेपछि हाम्रो रिजल्ट आइहाल्छ होइन। सो यसलाई मैले सब्ट्र्याक्ट गरेँ, कति कति छ भन्दाखेरि 0.97725 माइनस 0.02275, यो भ्यालुज भयो। यो भनेको चाहिँ कति आयो त भन्दाखेरि 0.9545, यो चाहिँ हाम्रो एन्सर भयो। अब यसै गरी नेक्स्ट क्वेसन हामीसँग रहेको छ 220 भन्दा ठुलो भन्ने क्वेसन रहेको छ है। सो 220 भन्दा ठुलो, अघि हामीले 220 भन्दा सानो पनि हेरेको थियौँ, x greater than 220। अब x greater than 220 को क्वेसनलाई हामीले अघिको जस्तो तरिकाले यो हामीले 220 को त हामीले कन्भर्सन त गरिसकेको छ नि होइन, सो त्यही मैले युज गरेँ। यहाँनिर हामीले यो 220 हुँदाखेरि 1 हुने रहेछ भनेर अघि नै हाम्रो बी नम्बरको क्वेसनमा गरिसकेका छौँ। So P Z greater than 1, अब 1 भन्दा ठुलोको हामीले हेर्नु पर्यो। सो फिगर कस्तो हुन्छ, यो 0 भयो, यो 1 भयो। सो 1 भन्दा ग्रेटर भनेपछि यताको चाहिँ पऱ्यो, 1 भन्दा ठुलो भनेपछि जहिले पनि राइटको लिनु पऱ्यो। यो एरोले पनि हामीले जान्न सकिन्छ 1 भन्दा यो साइडमा भनेर भनेको छ। सो यो लिनु पऱ्यो भने हाम्रो एन्सर के हुन्छ, 0.5 भन्दा त सानो हुन्छ है, हामीले एकदमै सानो एरिया लिएको छ, यसको निकाल्नु पर्ने छ हामीले। तर उल्टो गर्छौँ हामीले, उल्टो के गर्छौँ भनेर भन्दाखेरि यो यसको सिमेट्री हेर्दा भइहाल्यो नि होइन। यो भन्नु र -1 भन्दा सानो, किनभने +1 यतिको डिस्टेन्समा छ भने -1 यतिको डिस्टेन्समा हुन्छ। -1 भन्दा सानो भन्नु एउटै हो कि होइन? हेरौँ त, z is less than -1, -1 भन्दा सानो भन्नु कुरा एउटै हो। भनेपछि अब भइगयो, हामीले यो कुरा बुझेको बुझेन? यो 1 भन्दा ठुलो भन्नु र -1 भन्दा सानो भन्नु कुरा के रहेछ? एउटै रहेछ। अब सिमेट्री हैन, यसलाई चाहिँ कतिपय बुकमा चाहिँ बाई सिमेट्री भनेर लेखेको पनि पाइन्छ है। सो सिमेट्री अनुसार यो भयो। अब हामीसँग -1 को त टेबल छँदैछ। -1 को टेबलले के भन्छ त भन्दाखेरि फेरि यो 0.15866 भनेपछि 0.15, हेरौँ त 0.15866 हामीले यो मिल्यो भनेर कन्फर्म पनि थाहा पाउन सक्छौँ। किन भन्दाखेरि यो हेर्दाखेरि सानो छ नि त एरिया, 0.5 भनेको यति हो, यति आयो भने एरिया आयो भने 0.5 हुन्छ, भनेपछि यो एरिया भनेको त 0.5 भन्दा चाहिँ सानो हो, भनेपछि हाम्रो एन्सरै त्यो किसिमको आयो नि त, भनेपछि यो एन्सर मिल्यो भनेर हामीले यसरी जान्न सक्छौँ। सो नेक्स्ट क्वेसन हामीलाई ई नम्बरमा सोधेको छ, 10 less than what values of x भनेर सोधेको छ। भनेपछि 10% भनेपछि यो चाहिँ हामीलाई अहिले चाहिँ प्रोभाबिलिटी दियो। अब उल्टो क्वेसन सोध्यो हामीलाई, हेरौँ है, उल्टो क्वेसन सोध्यो, प्रोभाबिलिटी चाहिँ हामीलाई कति दियो त भन्दाखेरि मानौ x is, हामीलाई के क्वेसन सोध्यो, 10% values are 10% values are then what values of x। यसमा लेस या ग्रेटर हुनु पर्थ्यो हैन, यसमा क्वेसन छुटेको छ, सायद म यो लेस नै होला, लेस राखेर गर्छु है त। 10% values are less than what values of x भनेर भनेको छ है। सो मानौ के भन्नु, let 10% values are less than what values of x भनेको छ नि त हामीलाई। भनेपछि x को भ्यालु x1 हुँदाखेरि चाहिँ मानौ यो हुन्छ हैन, लेस देन x1 भनौँ न, x राख्यो भने कन्फ्युजन हुन्छ, x1 भनौँ। भनाइको मतलब यो चाहिँ के भयो त भन्दाखेरि 10% values are less than x1 भनेपछि x1 कहीँनिर हुन्छ यहाँ हैन। सो x1 चाहिँ लेस देन 10% भनेपछि अब यो भनौँ न यो 50% भयो, यताको यो पनि 50% भयो, टोटल 100% हुन्छ। अनि 10% मानौँ यो भयो, यति एरिया चाहिँ हाम्रो के छ त यो 10% छ। प्रोभाबिलिटीको एरिया चाहिँ हाम्रो कति छ त 10% छ। अनि कुन x को भ्यालु x1 हुँदाखेरि चाहिँ x1 भन्दा सानो, लेस देन x1 भने चाहिँ x1 भन्दा सानो हुँदाखेरि चाहिँ 10% छ भन्ने हामीले एजुम्सन सपोज गऱ्यौँ। भनेपछि हामीले के लेख्न सक्यौँ भन्दाखेरि x is less than x1 is equals to 10%। अब हामीलाई यो चाहिँ चाहियो, x1 को भ्यालु चाहिँ हामीलाई चाहिँ खोज्नुपर्ने हुन्छ। सो x1 को भ्यालु हामीले कसरी खोज्न सक्छौँ भन्दाखेरि अब यो हामीले x1 यो z लाई चाहिँ हामीले केमा ट्रान्सफर्म गर्नुपर्ने हुन्छ, x लाई चाहिँ z मा ट्रान्सफर्म गर्नुपर्ने हुन्छ हैन। सो z मा ट्रान्सफर्म गर्दाखेरि के हुन्छ त हेरौँ त, z मा ट्रान्सफर्म गर्दाखेरि चाहिँ यो x भनेको चाहिँ x1 नै भयो, माइनस हाम्रो चाहिँ अहिले म्यु भनेको चाहिँ 200 नै भयो, सिग्मा भनेको 20 छ हैन, यो भयो। अनि is equals to चाहिँ हाम्रो चाहिँ 10% भनेको त कति हो त 0.1 भयो, 0.1। सो z को भ्यालु चाहिँ यहाँबाट निकाल्न सक्नु पर्यो अब हामीले। सो 0.1 अघिको ठ्याक्कै उल्टो क्या, 0.1 चाहिँ कहाँ पर्छ त अब त्यो हेर्नु पर्यो। 0.1 ठ्याक्कै कहाँ पर्छ त भनेर भन्दाखेरि यो नेगेटिभको मैले सुरुमा हेरेँ, नेगेटिभको हेर्दाखेरि 0.1 भनेको चाहिँ कहाँ पर्छ त्यो हेर्नु पर्यो हामीले। 0.1 0.10027 यहाँ छ हैन, यो एउटा हुनसक्छ 0.1। अर्को पोजिटिभमा पनि हेरौँ, पोजिटिभमा कहीँ छ कि, यहाँ चाहिँ धेरै धेरै भ्यालुजहरू रहेछ है, यहाँ नहुन सक्छ।
0.1 यसमा छैन, हेर्नु है, यहाँ हेर्नु त 0.96 97 यस्तो यस्तो मात्रै छ, ठुल्ठुलो भ्यालुज मात्रै छ। 0.1 को मैले यता कहीँ देखिनँ भने चाहिँ नेगेटिभमै हुने भयो। नेगेटिभमा पनि क्लोज हाम्रो भ्यालु चाहिँ 0.10027 भयो होइन त। 0.1 को नजिक भनेको कुन हुन्छ त भन्दाखेरि यो भ्यालुज भयो। सो यो भ्यालुजको माथिपट्टि र तलपट्टि हेरौँ है त। यता यो तलपट्टिको म यहाँ देखाउन सकिहाल्छु होइन, एकैचोटि देखाउन मलाई गाह्रो हुन्छ। यतापट्टि हेर्दाखेरि चाहिँ यो चाहिँ कति छ भन्दाखेरि -1.2 छ है, -1.2 छ, यसको सिधा -1.2 छ। -1.2 याद गरिराखौँ है, यो -1.2 को सिधा 0.1 छ। अनि यसको माथिपट्टि म लाँदै जाँदा चाहिँ 0.08 छ। भनेपछि यता हामीले कति सम्झेको थियौँ, यसमा चाहिँ -1.2 छ है, यतापट्टि कति छ त? अब म यहाँ तपाईँलाई यहाँ देखाउँछु। यो चाहिँ यतापट्टि चाहिँ -1.2 रहेको छ होइन। यतापट्टि हामीले चाहिँ यहाँ 0.10027 को माथि र तल हेर्न गइरहेको छौँ। माथिपट्टि चाहिँ 0.08 छ है। भनेपछि यसलाई अब जेडको भ्यालु चाहिँ कति हो त यो भन्दाखेरि जेडको भ्यालु चाहिँ ठ्याक्कै हामीले जेडको भ्यालु चाहिँ हाम्रो यो कति हो त भन्दाखेरि जेडको भ्यालु चाहिँ यो चाहिँ फ्रम टेबल जेडको भ्यालु चाहिँ कति हो त भन्दाखेरि -1.2 अनि 8, यसलाई जोड दिनुपर्छ क्या, पछाडिको चाहिँ ठ्याक्कै यहाँ जोड दिनुपर्छ। जोड दिनु भन्नुको मतलब चाहिँ यहाँ एट्याच गरिदिने, यो 0.2 अनि 2 त छँदैछ, 0 प्लस 2 गर्दाखेरि 2 त भइहाल्यो, अनि 8 0.28 यसरी हामीले चाहिँ यो हेर्न सक्छौँ है। अब जेडको भ्यालु त यहाँ छँदैछ हाम्रो, एक्स माइनस जेडको भ्यालु कति भयो त 200 divided by 20 minus 1.28 भनेपछि अब यसलाई सल्भ गरेर हामीले चाहिँ x1 निकाल्छौँ। So x1 is equals to यसलाई मल्टिप्लाई गरिदिने, मल्टिप्लाई गर्दाखेरि चाहिँ कति गर्नु पर्यो, माइनस 1.28 इन्टु 20 गरिदिएँ मैले। यो गर्दाखेरि चाहिँ माइनस 25.6 आएको छ। यता x1 minus 200 हुनुपर्ने होइन, x1 minus 200 is equal to यो आयो भनेपछि x1 is equal to चाहिँ माइनस 25.6 प्लस 200 आउने भयो। प्लस 200 गर्दाखेरि चाहिँ हाम्रो 174.4 आयो, 174.4 आयो। यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर। यसलाई के देखायो त भन्दाखेरि 174.4 भन्दा लेस भ्यालुजहरू चाहिँ कतिले अकुपाई गरेको हुँदो रहेछ, 10%ले अकुपाई गरेको हुँदो रहेछ भन्ने खालको मेसेज चाहिँ आयो। सो नेक्स्ट भिडियो लिएर आउने छु। Thank you so much.